पुगिसकेका छौँ। धेरै छैनन्, भाइ बहिनीहरूको पालो धेरै छैन। केभिन खनालको नाम लिएकी छु मैले अबको पालोमा र यस पछाडि क्रिस्टिना अधिकारी तयारी अवस्थामा रहनुहोला। के को बारेमा बोल्नुहुन्छ?
पोखराको। नमस्कार सबैलाई, मेरो नाम केभिन खनाल हो। म अहिले 7 कक्षामा पढ्दैछु र म टिएमएसए एपेक्समा जान्छु। आज म हजुरहरूलाई नेपालको एकदमै रमाइलो र सुन्दर ठाउँ पोखराको बारेमा भन्न केही कुरा गर्न गइरहेको छु। पोखरा नेपालको वेस्टर्न पार्टमा पर्छ, काठमाडौँबाट करिब 200 किलोमिटर पश्चिममा। यो सहर हिमालको काखमा बसेको छ र यसलाई नेपालको टुरिज्म क्यापिटल पनि भनिन्छ। पोखरामा पुग्ने बित्तिकै सबैलाई मनपर्ने कुरा हो फेवा ताल। यो ताल एकदमै सानो, सुन्दर र शान्तिपूर्ण छ। तालमा माछापुच्छ्रे हिमालको रिफ्लेक्सन देखिन्छ, जुन हेर्दा एकदम रमाइलो लाग्छ। तालको बिचमा एक छोटो आइल्यान्ड छ, जहाँ ताल बाहरी मन्दिर छ। त्यो मन्दिरसम्म डुङ्गा चढेर जाँदा धेरै फन हुन्छ। जसलाई शान्ति चाहिन्छ तिनीहरूलाई म शान्ति स्तूप जस्तै ठाउँ सजेस्ट गर्छु। त्यहाँबाट पोखरा सहर, ताल र अन्नपूर्ण हिमालको भ्यू एकदम रमाइलो देखिन्छ। अरू एडभेन्चर मन पर्नेहरूको लागि पोखरा एकदम पर्फेक्ट ठाउँ हो। त्यहाँ प्याराग्लाइडिङ, जिपलाइन, बन्जी जम्प र ट्रेकिङ जस्ता कुराहरू गर्न सकिन्छ। सराङकोट भन्ने ठाउँबाट सूर्यको पहिलो किरण हिमालमा पर्छ र त्यो गोल्डन सनराइज हेर्दा म्याजिकल फिल हुन्छ। पोखरामा नेचर मात्रै छैन, कल्चर पनि छ। त्यहाँ गुरुङ, मगर, नेवार र ब्राह्मण जस्ता जातिहरू बस्छन्। उनीहरूको नाच, गीत, खाना र संस्कृति एकदम इन्ट्रेस्टिङ हुन्छ। पोखरेलीहरू एकदम माया गर्ने र मिलनसार हुन्छ। त्यहाँ अरू घुम्न मिल्ने ठाउँहरू पनि छन्, जस्तै गुप्तेश्वर महादेव, डेभिस फल्स र इन्टरनेसनल माउन्टेन म्युजियम। एउटा दिनमा धेरै कुरा घुम्न सकिन्छ। पोखरा एउटै ठाउँ हो जहाँ मन शान्तिमा हुन्छ, नेचरले फ्रेस फिल दिन्छ र एडभेन्चरले एनर्जी दिन्छ। यो तनावपूर्ण संसारमा पोखरा जस्तो सुकुन मिल्ने ठाउँ धेरै ठाउँमा हुँदैन। त्यसैले तपाईँहरूलाई नेचर मनपर्छ भने, रमाइलो गर्न मन लाग्छ भने या जस्ट रिल्याक्स गर्नु मन छ भने पोखरा तपाईँको लागि पर्फेक्ट ठाउँ हो। धन्यवाद।
केभिनले आगो बाल्यौ? केभिन त रवि लामिछाने हुन्छन् कि क्या हो भन्दैछ। को आउनुभएको छ केभिनको अभिभावक? ल बधाई छ। ए उहाँ बाबा नै सानो सानो नेता नेतै जस्तो देख्नु हुँदो रहेछ। मैले हँसेली गरेको है, टिकटक जस्तो।